भएको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित हेलिकप्टरमा रहेका सबै 7 जनाको निधन भएको छ। ताप्लेजुङको फुङलिङ नगरपालिका 10 को तारेभिरमा हेलिकप्टर दुर्घटनामा परेको हो। हेलिकप्टरमा पर्यटन मन्त्री अधिकारी सहित प्रधानमन्त्रीका स्वकीय सचिव युवराज दाहाल, यति एयरलाइन्सका प्रमुख आङ छिरिङ शेर्पा, नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र श्रेष्ठ, प्राधिकरणका सदस्य वीरेन्द्र भोची भैया, मन्त्री अधिकारीका सुरक्षा गार्ड अर्जुन कुमार घिमिरे र क्याप्टेन प्रभाकर केसी रहनु भएको थियो। दुर्घटनास्थल फुङलिङ नगरपालिका र भक्तालुङ गाउँपालिकाको सिमाना क्षेत्रमा पर्छ। अहिले घटनास्थलबाट शव संकलन गरेर आजै बेलुकीसम्म काठमाडौँ ल्याउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ।
यसैबीच खराब मौसमका कारण ताप्लेजुङमा हेलिकप्टर दुर्घटना भएको गृह मन्त्रालयले जनाएको छ। हेलिकप्टर दुर्घटनापछि पत्रकार सम्मेलन गर्दै गृह प्रवक्ता रामकृष्ण सुवेदीले खराब मौसमका कारण दुर्घटना भएको बताउनुभयो। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय
भएको हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन।